विश्व भूराजनीतिबारे सामान्य र सिधा बुझाइमा मध्यपूर्वका राज्यहरू जस्तै इरान, इराक, यमन, चीन आदिलाई संयुक्त राज्य अमेरिकाको दुश्मन राज्यको रूपमा बुझिन्छ। यसै क्रममा ट्रम्पको उदयपछि अमेरिका कडा रूपमा इरान विरुद्ध प्रस्तुत भइरहेको छ। तेहरानको आणविक कार्यक्रमलाई लिएर अमेरिका र इरानबीच तनाव चरम सीमामा छ। यसैबीच रुस पनि यसमा सामेल भएको छ, जसले गर्दा सम्पूर्ण मध्यपूर्वमा त्रास सिर्जना भएको छ। रुसले दुई देशबीच शान्ति ल्याउन र तनाव कम गर्न मध्यस्थता गर्ने प्रस्ताव गरेको छ। इरानलाई रुसले खुलेरै साथ दिएको हुँदा अमेरिकाले इरानमाथि आक्रमण गरेको खण्डमा रुसले इरानलाई हतियार उपलब्ध गराउने प्रतिबद्धता गर्दै आएको छ। यदि यसो हुन गएमा विश्वले फेरि एकपटक विश्वयुद्धको सामना गर्नुपर्नेछ। यसअघि ट्रम्पले इरानले अमेरिकासँग आणविक सम्झौता गर्नुपर्ने या बम विस्फोटको तयारी गर्नुपर्ने बताएका थिए। 4 नोभेम्बर 1979मा इरानले अमेरिकी दूतावास कब्जा गरेपछि संयुक्त राज्य अमेरिका र इरानले अप्रिल 1980मा कूटनीतिक सम्बन्ध तोडेका थिए। त्यस मितिदेखि संयुक्त राज्य अमेरिका र इस्लामिक गणतन्त्र इरानको कुनै औपचारिक कूटनीतिक सम्बन्ध रहेको छैन। विगत 40 वर्षदेखि अमेरिकाले इरानलाई दबावमा राख्ने प्रयास गर्दै आएको छ, तर पूर्ण रूपमा सफल हुन सकेको छैन। हुथी समूह र अप्रत्यक्ष रूपमा इरानलाई दबावमा राख्न ट्रम्पले विगत लामो समयदेखि यमनमा बम आक्रमण गरिरहेका छन्। मध्यपूर्वमा अमेरिकी सैन्य गतिविधि तीव्र बनाएको अमेरिकाले यमनमाथि आक्रमण गरी इरान तर्साउने दाउमा छ। यता इरानले पटक पटक चेतावनी भने दिँदै आएको छ, तर इरान खुलेरै अमेरिकामाथि आक्रमण गर्न सक्ने अवस्थामा छैन। यता लाल सागरमा भने हुथी समूहले अमेरिकी सेनामाथि तीव्र आक्रमण जारी राखेका छन्। हुथीहरूलाई हुथी आन्दोलन र आधिकारिक रूपमा अन्सार अल्लाह पनि भनिन्छ। यो आन्दोलनलाई अमेरिका लगायत देशहरूले आतंकवादी सङ्गठनको रूपमा तोकेका छन्। एक जायदी सिया इस्लामवादी राजनीतिक र सैन्य सङ्गठन हो जुन 1990को दशकमा यमनबाट उदय भएको थियो। यो मुख्यतया जायदी सियाहरू मिलेर बनेको छ, जसको नामको नेतृत्व धेरै हदसम्म हुथी जनजातिबाट लिइएको छ। यो समूह यमनको गृहयुद्धमा एक केन्द्रीय खेलाडी भएको छ, जसले नागरिकहरूलाई लक्षित गर्ने र बाल सैनिकहरूको प्रयोग गर्ने जस्ता मानव अधिकार उल्लङ्घनहरूको लागि व्यापक अन्तर्राष्ट्रिय निन्दा गरेको छ। हुथीहरूलाई इरानले समर्थन गरेको छ र यिनीहरूलाई व्यापक रूपमा इरानी नेतृत्वको प्रतिरोधको अक्षको हिस्सा मानिन्छ। विश्वमा भइरहेका युद्धहरू रोक्छु भनी चुनाव जितेर आएका ट्रम्पले हुथी र इरान बीचको टसल र गतिविधिहरूको विश्लेषण गर्दै विश्लेषकहरूले ट्रम्पको युद्ध विराम नीति फेल भयो पनि भन्दै आएका छन्। यमन लगायतका मध्यपूर्वी देशमा रहेका प्रक्सी समूहलाई आक्रमण गरेर अमेरिका नाङ्लो ठटाएर हात्ती तर्साउने खेलमा निस्किएको जस्तो देखिन्छ। अन्तत पछिल्ला गतिविधि र अन्तर्राष्ट्रिय राजनीतिहरूलाई निहाल्दा विश्व व्यापार युद्धमा होमिरहेको छ। अमेरिकाको भन्सार शुल्क नीति, अमेरिका चीन टसल, अमेरिका युरोप टसल हुँदै अमेरिकाको अर्थतन्त्र मन्दीमा प्रवेश गरेको चर्चाले विश्व अर्थव्यवस्था र अर्थतन्त्रमा ठूलो धक्का दिइरहेको छ। पछिल्लो समय ट्रम्पले वासिङटन डिसीमा एक कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिका औषधिमा पनि ट्यारिफ लगाउने बताएका छन्। उनले यसबाट औषधि कम्पनीहरूमाथि दबाब बढ्ने र चीन जस्ता देशबाट आफ्नो कारोबार हटाएर अमेरिकामा उद्योग स्थापना गर्ने दावी गर्दै आएका छन्। यस कदमले अमेरिका औषधि विक्रेताका रूपमा उदाउने उनको भनाइ छ। गत साता ट्यारिफ घोषणाका क्रममा औषधिमा छुट दिएका थिए, तर अहिले भने ट्रम्पले औषधिमा पनि छुट्टै ट्यारिफ लगाउने बताएका छन्। विश्वमा सबैभन्दा धेरै औषधि चीन, भारत र युरोपमा उत्पादन हुँदै आएका छन्।
केही विशेषज्ञले यदि औषधिमा प्रयोग हुने सामग्रीमा शुल्क लगाउँदा आम मानिसका लागि औषधिको मूल्य अत्याधिक वृद्धि हुने चेतावनी दिएका छन्। ट्रम्पको ट्यारिफ लगाउने धम्कीलाई चिनिया वाणिज्य मन्त्रालयले एक अर्को ठूलो गल्ती बताएको छ। मन्त्रालयले अमेरिकाको कुनै पनि प्रकारको धम्कीलाई स्वीकार नगर्ने र अन्तिमसम्म ट्यारिफ विरुद्ध पुरै ताकतले लड्ने चेतावनी दिएको छ। चीनले 84% अमेरिकी सामानमा ट्यारिफ लगाउने घोषणा गरेको छ भने अमेरिकाले 125% सम्म जाने सङ्केत गरेको छ। विश्वभर यसको असरले सेयर बजारमा भारी गिरावट आएको छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले यो ट्यारिफ युद्धबारे आफ्नो अखबार पिपल्स डेलीमा लेख प्रकाशित गरेको छ। उक्त लेखमा चीनको प्रतिक्रिया उचित, कानुनी, मजबुत र संयमित रहेको बताइएको छ। अमेरिकाले विश्वलाई शक्ति देखाउन ट्यारिफको रवैया देखाएको आरोप समेत लेखमा छ। यस लेखमा ट्रम्प प्रशासनको आलोचना गर्दै भनिएको छ, अमेरिका ट्यारिफलाई एक हतियार जस्तो प्रयोग गरिरहेको छ, जबकि चीन अन्तर्राष्ट्रिय सहयोग र बराबरीको समर्थक हो। ट्रम्पको नीतिलाई लिएर राष्ट्रपति ट्रम्प र डज इलन मस्क विरुद्ध अमेरिकाभर केही समय अगाडि विरोध प्रदर्शन समेत गरिएको छ। ट्रम्प प्रशासनले गरेको पछिल्ला आदेशहरू र डज भनिने सरकारी दक्षता विभागको नेतृत्व गर्दै आएका मस्कले व्यक्तिगत डेटामा निगरानी बढाउने, सरकारी निकायमाथि गरिरहेको हस्तक्षेप विरुद्ध अमेरिकाका 50वटै राज्यमा ह्यान्ड्स अफ नामक अन्तर्राष्ट्रिय विरोध दिवसको अवसरमा लाखौं अमेरिकीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा उत्रिएका मध्ये 6 लाखले औपचारिक सहभागिताको रूपमा हस्ताक्षर समेत गरेका छन्। नागरिक अधिकार सङ्गठनहरू, श्रमिक युनियनहरू, अधिवक्ताहरू, भूतपूर्व सैनिकहरू र निर्वाचन कार्यकर्ताहरू सहित 150 भन्दा बढी समूहले प्रदर्शनको आयोजना गरेका थिए। 50वटै राज्यहरूको 1200 भन्दा बढी स्थानमा प्रदर्शन गरिएको थियो। लाखौं प्रदर्शनकारीले राष्ट्रपति ट्रम्प र अर्बपति मस्कले सरकारी कटौती, अर्थतन्त्र, आप्रवासन र मानव अधिकारमाथि गरेको कदमको आलोचना गरेका थिए।